हुन्छ, हामी वचनको भागमा अघि बढौँ। हितोपदेश 20 अध्यायमा हामी पल्टाउँ। हितोपदेश 20 अध्याय। हामीले यो अध्यायका कुराहरू हेर्दै आएका छौँ। बुद्धिमा चाहिँ खुट्याउने र निर्णय व्यवहार गर्ने कुरा भन्नाले बुझ्ने अनि व्यवहार गर्ने हुनुपर्छ। पहिला बुझ्नुपर्छ कुराहरू। अनि त्यसैले यहाँ हामीले व्यक्तिगत खतराहरूदेखि होसियार हुने, त्यहाँ बुझ्ने हुनुपर्छ भन्ने कुरा पहिला हेरेका थियौँ। अनि ठिक तरिकाले अधिकारहरूलाई चाहिँ आदर गर्ने कुरा त्यही गर्दै चाहिँ हामीले कुराहरू बुझ्दै गर्नुपर्छ भन्ने कुरा हेऱ्यौँ। अनि असल सल्लाहको साथ चाहिँ हामीले कुराहरू बुझ्दै निर्णय व्यवहार गर्नुपर्छ। अनि चौथो चाहिँ हामीले हेऱ्यौँ, वास्तविक ईश्वरीय हिँडाइद्वारा हामीले यी कुराहरू गर्नुपर्छ, होइन? के अरे हाम्रो हिँडाइ चाहिँ ठिक नभई हामीले ठिकसँग खुट्याउने अनि त्यसरी निर्णय गर्न सक्दैनौँ। अनि अर्को चाहिँ यो न्याय गर्दाखेरि हामीले बुझ्नुपर्छ भन्ने कुरा, कुनै निर्णय गर्दाखेरि एउटा राजाले चाहिँ आफ्ना आँखाहरूद्वारा सबै खराबीलाई चाहिँ छरपुष्ट पार्छ भनेर भनेको छ। त्यो भनेको चाहिँ बुझ्ने कुरा गरेको, आँखाद्वारा खुट्याउने। अनि परमप्रभुले आँखा र कान चाहिँ बनाउनु भएको भनेर भनेको छ। हामीले यो काममा लाउनु पर्छ ठिक तरिकाले। अनि प्रभुबाट पनि देख्नमा, हामीले कुराहरू सुन्नमा सहायता माग्नुपर्छ। अनि त्यसपछि चाहिँ एउटा राजाले चाहिँ बुद्धिमानी तरिकाले, निश्चित तरिकाले चाहिँ खराबीसित व्यवहार गर्ने कुरा हामीले हेऱ्यौँ, होइन? अनि दुष्टहरूलाई छरपुष्ट पार्ने कुरा यहाँ 26 पदमा। अनि त्यसपछि चक्का चाहिँ गुडाउने कुरा, होइन? त्यो झाँट्ने कुरा गरेको हो। अनि अन्ना पनि यसरी अब चक्का माथि गुडाएपछि चाहिँ सामान्यतया सब छुट्टी जान्छ, खराबी अनि असर। अनि त्यसरी नै निश्चित तरिकाले चाहिँ व्यवहार गर्नुपर्छ भनेर भनेको छ। अनि त्यसपछि हामीले छैटौँ चाहिँ हेऱ्यौँ, आफूलाई जाँच्दै हामीले कुराहरू खुट्याउने, जीवनका कुराहरू निर्णय गर्ने, व्यवहार गर्नुपर्ने। कसले भन्न सक्छ मेरो हृदय शुद्ध छ, मैले पाप गरेको छैन भनेर? कसले पनि भन्न सक्दैन। अनि हामीसित एउटा बत्ती चाहिँ दिएको छ, परमप्रभुको बत्ती भनेको छ, होइन? हाम्रो भित्री भागहरू सब हामीले खोज तलास गर्न सक्छौँ। विवेक छ, तर हामी प्रभुका जनहरूसित चाहिँ त्योभन्दा पनि अझ ठुलो ज्योति छ, पवित्र आत्मा र उहाँको वचनमा। त्यसैले हामीले चाहिँ कुराहरू आफूलाई जाँच्दै चाहिँ हामीले गर्नुपर्छ। अनि सातौँ चाहिँ अब हामी हेरौँ, सातौँ 15, 17 र 21बाट मुख्य बुँदा सातौँ हो। यहाँ चाहिँ हामी यो हेर्न सक्छौँ, कुराहरूको अन्त्यलाई हेर्दै बुद्धिमा खुट्याउने निर्णय व्यवहार गर्ने कुरा। कुराहरूको अन्त्यलाई हेर्दै चाहिँ हामीले कुराहरू खुट्याउने, निर्णय व्यवहार गर्नुपर्छ। अनि पहिला चाहिँ हामी 15 पदबाट देख्छौँ, यहाँ ज्ञानका ओठहरूको अझ उत्तम अन्त्य, ज्ञानका ओठहरूका अझ उत्तम अन्त्य। यहाँ 15 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, सुन छ अनि अनगिन्ती लाल मुनियाहरू पनि छन्, तर ज्ञानले भरिएका ओठहरू चाहिँ बहुमूल्य रत्न हुन्। त्यसैले यहाँ तुलना भएको हो, एकापट्टि चाहिँ सुन छ अनि अनगिन्ती लाल मुनियाहरू बहुमूल्य थोकहरू छन्, तर अर्कोपट्टि चाहिँ ज्ञानले भरिएका ओठहरूको कुरा गरेको छ, होइन? बुझ्ने व्यक्तिको शब्दहरू, बोली, अनि त्यो चाहिँ अझ बहुमूल्य भनेर भनेको एउटा रत्न जस्तो, बहुमूल्य रत्न जस्तो। अनि यी अगाडिका कुराहरूभन्दा। अनि ज्ञानले भरेका ओठहरूले चाहिँ यो सुनले गर्न नसक्ने काम गरिदिन सक्छ। अब सुनले के गर्न सक्छ? के भौतिक चिजहरू चाहिँ पाउन सहायता दिन्छ, अथवा लाडमुनिहरूले पनि के चाहिँ हाम्रो अन्त्यमा, कस्तो अन्त्यमा चाहिँ हामीलाई पुर्याउन सक्छ र केही भौतिक कुराहरू प्राप्त गर्नलाई। तर ज्ञानले भरिएको ओठहरूले चाहिँ यी सुन अथवा लाडमुनिहरूले गर्न नसक्ने कुरा गर्न सक्छ है। अनि ईश्वरीय कुराहरू प्राप्त गर्नलाई ज्ञानले भरिएको ओठहरूले चाहिँ काम गर्छ। आत्माहरूलाई जित्नलाई पनि काम गरेको हुन्छ। अनि कुराहरूलाई मिलाउनमा पनि, मेलमिलापमा ल्याउनलाई पनि काम गरेको हुन्छ। सुनले चाहिँ खासै साँचो मेलमिलाप, शान्तिका कुराहरू गरिदिन सक्दैन, न आत्मालाई जित्ने कुरा। तर ज्ञानले भरेका ओठहरूले चाहिँ यस्तो काम गर्छ भनेर, त्यसैले अझ बहुमूल्य छ भनेर भनेको। अनि त्यसपछि यहाँ 17 पद हेर्नुहोस्, यहाँ यसरी यो कुरा हामी देख्न सक्छौँ, मिठासबाट गिटी, मिठासबाट गिटी। 17 पद, छलको भोजन अथवा रोटी मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिटीले भरिनेछ। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ, अन्त्यमा के हुन्छ। अब केही समयको लागि चाहिँ छल र पाप पनि आनन्द दिन्छ भनेर हिब्रू 11:25 भनेको छ। मोजमजा हुन्छ त्यसमा, तर अन्त्यमा के हुन्छ? छलको रोटी खाएमा, छलपूर्ण काम गरेमा त्यहाँ मजा आउँछ भनेको छ पाप स्वभावमा चाहिँ। तर पछिबाट चाहिँ हाम्रो मुख चाहिँ गिटीले भरेको जस्तो हुन्छ अरे। अनि कसैले पनि गिटी मुखमा राखेर त्यो चाहिँ राम्रो भन्दैन, होइन? अनि पापको मजमजाले चाहिँ त्यसरी पुर्याउँछ भनेर भनेको छ, मुख चाहिँ गिटीले भरेको जस्तो अवस्थामा। त्यसैले यी कुराहरू चाहिँ ख्रीष्टको बुद्धिले चाहिँ देख्छ, होइन? पापले चाहिँ आनन्द दिन्छ केही समयको लागि मात्र, पछिबाट चाहिँ गिटीले भरेको जस्तो मेरो मुखको अनुभव दिन्छ भनेर त्यो कुरा चाहिँ थाहा गर्छ। अनि त्यसबाट चाहिँ हट्छ खराबीबाट। अनि त्यसपछि यहाँ 21 पदमा हेर्नुहोस्, अन्त्यलाई हेर्नुपर्छ भन्ने कुरा, सम्पत्ति पाउनेबाट आशिष गुमाउने कुरा, सम्पत्ति पाउनेबाट आशिष गुमाउने कुरा। यो पहिला हामीले हेरेका थियौँ, अलिकति मात्रै फेरि छोइदिउँ। 21मा यसरी भनेको छ, सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, तर त्यसको अन्त आशिषित हुँदैन, होइन? अब सम्पत्ति त आफ्नै हो, तर हतार गरेको मतलब समयभन्दा अगाडि अनि आफ्नो स्वार्थको लागि चाहिँ यो माग गरेको त्यस्तो अवस्थाको कुरा गरेको भन्ने हामी बुझ्छौँ। अनि त्यसैले हतार गरेर स्वार्थी तरिकाले पाएमा चाहिँ त्यो राम्रो हुने छैन, है, त्यसको अन्त्य चाहिँ आशिषित हुने छैन। त्यसैले समयलाई चाहिँ पर्खनु पर्ने अनि ठिक समयमा ठिक तरिकाले चाहिँ हामीले हाम्रो भए पनि हामीले पाउनु छ, है। अनि विवाहको सवालमा पनि हतार गरेर स्वार्थी तरिकाले चाहिँ त्यसरी गर्न खोज्दा चाहिँ अन्त्यमा चाहिँ आशिषित नहुने अवस्थामा पनि मानिसहरू पुग्छन्। त्यसैले यहाँ हामी देख्छौँ, अन्त्यलाई हेर्दै चाहिँ हामीले कुराहरू खुट्याउनु पर्छ, निर्णय गर्नुपर्छ। अगाडि होइन जे के आनन्द दिन्छ यसले हतारसँग हामीले गर्ने होइन, परसम्म हेर्नुपर्छ आत्मिक दृष्टिकोणले। अनि अब आठौँ हामी हेरौँ, आठौँ 28 देखि 30 पदहरू, यो अध्यायको अन्तिम बुँदाको रूपमा 28 देखि 30। दया र सत्यताको तरिकाले बुद्धिमा खुट्याउने निर्णय व्यवहार गर्ने कुरा। दया र सत्यताले चाहिँ गर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि बाइबलको यो महत्त्वपूर्ण यहाँ कुरा हो, दया र सत्यता अथवा प्रेम र सत्यता, यी कुराहरू दुईटै हुनुपर्छ भन्ने कुरा। यहाँ 28 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ। पहिला हामी हेरौँ राजाको दया र सत्यता। 28 पदमा करुणा र सत्यताले राजालाई सुरक्षित राख्छन् अनि उनकै सिंहासन करुणाद्वारा सम्हालिन्छ भनेर भनेको छ। त्यसैले राजालाई सुरक्षित राख्ने चाहिने कुरा चाहिँ दुईटा रहेछ। अनि राजालाई मात्रै होइन, हामी हरेकको जीवनमा हो, करुणा र सत्यता, होइन, दुईटै हुनुपर्छ। अनि खास गरी मुक्तिद्वारा चाहिँ हामीले त्यो वास्तवमा के हो भन्ने कुरा थाहा गर्छौँ, तर सामान्यतया पनि हामी त्यो के हो भनेर केही बुझ्न सक्छौँ। एउटा मात्रै हुनु भएन, होइन, तर दुईटा हुनुपर्छ, दया अथवा करुणा र सत्यता, दुईटै कायम राखिनुपर्छ। अहिले अमेरिकामा चाहिँ चुनावको कुरामा धेरै त्यो ध्यान भइरहेको छ। कतिले चाहिँ भोटिङ अगाडिबाट हाल्न पनि पाउँछ, हालिसके। अनि अब 2 हप्ता मात्रै बाँकी छ कि या कम समथिङ, होइन, 2 हप्ता पनि छ, 2 हप्ता लगभग समथिङ होला। अनि त्यहाँ चाहिँ दुईटा पार्टी छ, प्राय भन्दाखेरि सधैँ दुईटा पार्टीमध्ये एउटाले जित्छ। अनि एउटा पार्टी चाहिँ अझ बाइबलीय सिद्धान्तसँग मेल खान्छ, अनि अर्को पार्टी चाहिँ स्वतन्त्रवादी पार्टी हो। अनि कस्ता कुराहरू चाहिँ त्यहाँ व्यवहार गरिन्छ भने चुनावमा नि, यो एउटा जुनै देशमा, हुन त नेपालमा चाहिँ कति यस्तो कुराको अहिले समस्या हुँदैन, तर अमेरिका जस्तो देशमा चाहिँ बाहिरबाट मान्छेहरू छिर्न खोज्छ, कानुनी तरिकाले होइन, तर जबरजस्ती होइन, त्यो सिमानामा आएर चाहिँ अब पर्खालमाथि चढेर चाहिँ त्यहाँ पस्छ। अनि त्यस्ताहरू चाहिँ अब एउटा पार्टीले चाहिँ भन्छ होइन, दया जस्तो भन्ने तरिकाले चाहिँ आउन दियौँ, उनीहरूलाई पनि हामी उपचारहरू पनि सब गराउने, यहाँ जुन नागरिकको हकहरू छन् सब उनीहरूलाई पनि दियौँ भन्ने पक्षमा छ। तर खास त्यो गल्ती हो, गलत हो। अर्को पार्टीले चाहिँ भन्छन् त्यसरी आउन दिनु हुँदैन, किनकि एउटा कुरा चाहिँ सबै अपराधीहरू मात्रै त्यसरी छिर्ने होइन, तर कानुन विपरीत त्यसरी छिर्न खोज्नेहरू चाहिँ त्यसैद्वारा पनि थाहा हुन्छ ठिक तरिकाले गर्ने व्यक्तिहरू होइनन् भन्ने कुरा, नत्र भने कानुनी प्रक्रिया चालेर अमेरिकामा आउन खोज्थे। अनि समस्या चाहिँ केमा रहेको छ भने अब अपराधीहरू पनि त्यो तरिकाले धेरै छिरेर चाहिँ कति अमेरिकाका नागरिकहरूलाई हत्या गरेको, रेप गरेको त्यस्तो समस्याहरू छन्। सबैजना हत्याराहरू त होइन, तर अरू देशमा पनि नियम विपरीत चल्नेहरू चाहिँ नियम विपरीत चाहिँ देशमा छिर्छ। त्यसैले त्यहाँ चाहिँ सत्यता चाहिँ कायम रहेन भन्ने कुरा हामी देख्न सक्छौँ है। अब त्यसैले त्यसरी इलिगल नियम विपरीत छिर्न दिनु हुँदैन, तर दयालु तरिकाले चाहिँ त्यो कायम राख्न सकिन्छ। अब तिमीहरू जा होइन भन्ने निस्क, अब निष्कासन पनि गर्नुपर्छ, तर तरिकामा चाहिँ त्यो दयालु हुने तरिकाले। अनि मलाई थाहा भएन अब त्यस्तो अवस्थामा पनि कुनै विशेष कुरा हेरेर अपवाद पनि गरिदिन सक्छ कि कोही चाहिँ रहन, तर थोरै मात्रै, नत्र भने बाँकी चाहिँ यहाँ निकाल्नु पर्ने, मिलाउनु पर्ने त्यस्तो कुरा गर्नुपर्छ। नत्र भने एउटा देश चाहिँ त्यहाँ त्यसको क्रमबद्धता चाहिँ त्यहाँ बिग्रिन्छ। अनि त्यहाँ अर्को विषयमा पनि समलिङ्गीपनमा पनि एउटा पार्टी चाहिँ खुल्ला राख्छ, उनीहरू चाहिँ सबैजना माया गर्नुपर्छ भन्ने त्यस्तो तर्क गर्ने हो होइन। अनि गर्भमा रहेको बच्चा पनि त्यहाँ गर्भपतन गर्न स्त्रीहरूको हक हो, स्त्रीहरूलाई हामी माया गरेर त्यस्तो हामीले अधिकार दिएको हो। अनि समलिङ्गीपन अनि लिङ्ग पनि यदि केटाले केटी बन्न चाहेमा हामीले दिनुपर्छ, माया गर्नुपर्छ, तर त्यो चाहिँ बाइबलीय दया या माया होइन। परमेश्वरले एउटा पुरुष र स्त्री बनाउनु भयो, त्यो परमेश्वरको क्रम हो। अनि विवाह पनि एउटा पुरुष र स्त्रीको बिचमा हुने कुरा भनेर परमेश्वरले चाहिँ यहाँ नियुक्त गर्नुभएको, त्यो हामीले बदल्न पाउँदैनौँ। त्यसैले अब यी कुराहरू गर्दै हामीले उनीहरूको निन्दा गर्नु त पर्दैन भन्नाले हामीले ठिक तरिकाले चाहिँ गर्न सक्छौँ, तर यो हामीले सत्यता चाहिँ कायम राख्नुपर्छ। एउटा तरिकाले भन्दा चाहिँ यो गर्नु हो। एफएसी 4:15 भनेको छ हामीले प्रेममा चाहिँ साँचो बोल्नुपर्छ भनेर भनेको छ। साँचो नबोल्ने होइन, तर प्रेममा चाहिँ रहेर साँचो बोल्नुपर्छ। तर यहाँ हेर्नुहोस् है, एउटा कुरा 28 पदमा नि, करुणा र सत्यताले अथवा दया र सत्यताले राजालाई सुरक्षित राख्छ अनि उनको सिंहासन तर यहाँ चाहिँ केद्वारा चाहिँ सम्हालिन्छ भनेको छ? करुणाद्वारा सम्हालिन्छ भनेको छ। अनि यही ठाउँमा सत्यताद्वारा सम्हालिन्छ भन्न पनि सकिन्थ्यो, तर यो दुईटा कुरा चाहिँ हुनुपर्छ सुरक्षित हुनलाई भनेको छ, तर करुणाले चाहिँ सम्हालिने कुरा चाहिँ यहाँ भनेको छ। हामी यो कुरा यसरी बुझ्न सक्छौँ, होइन? हामीले सत्यता सम्झौता गर्नु हुँदैन, तर दया पनि राख्नुपर्छ। तर दया र सत्यता कायम राख्दाखेरि अनि राख्दै हामीले चाहिँ दयाले चाहिँ चिनिनु छ भन्ने कुरा चाहिँ बुझ्छौँ। भनेको मतलब सत्यता सम्झौता गरेर होइन, तर जहाँ चाहिँ हामी दया देखाउने त्यस्तो ठाउँ पाउँछौँ, सक्दो चाहिँ दया नदेखाउन खोज्ने होइन, तर सत्यता पनि कायम राख्दै अनुशासन पनि, तर दया देखाउन सक्ने ठाउँमा चाहिँ हामीले दया देखाउने गरेर दयाले चाहिँ हामीले चिनिनु छ भन्ने त्यस्तो कुरा हामीले यहाँ बुझ्न सक्छौँ। तपाईँहरूले सम्झनुहोस्, योनाको समयमा योनाको दृष्टिकोणमा चाहिँ एउटा यहुदीको रूपमा निनवेकाहरू उनीहरूको शत्रु, उनीहरूमा केही दया देखिएन उनीहरूलाई हेर्दाखेरि, होइन? देब्रे दाहिने, होइन, माथि तल हेरे पनि दया देखाउने ठाउँ भेट्टाउन सकेन। तर परमेश्वरले चाहिँ त्यो निनेवेहरू खास दण्डको योग्यका थिए, परमेश्वरले चाहिँ दया देखाउन चाहनुभयो, दयाको ठाउँ थियो। त्यसैले हामीले पनि दया र सत्यता कायम राख्दै दया देखाउने कुनै उपाय ठाउँ छ भने हामी चाहिँ सक्दो देखाउन खोज्नुपर्छ। दयाले चाहिँ हामी चिनिनु छ, दया सत्यता कायम राखे पनि। अनि हामी पुरानो नियमको समयमा मन्दिर र भेटुने पाललाई विचार गरौँ। त्यहाँ महापवित्र स्थानमा तिर हामी जाउँ। पहिला चाहिँ पवित्र स्थानमा छिर्नुपर्छ। परमेश्वरको पवित्रता त्यहाँ के अरे विशेष तरिकाले प्रकट हुने स्थान हो। अनि त्यहाँ पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउने पर्दा छ। पछाडि महापवित्र स्थान जहाँ चाहिँ परमेश्वरको महिमा र उपस्थिति चाहिँ प्रकट हुन्थ्यो। अनि हामी त्यहाँ यदि छिरेर देख्न पाएमा उहाँको उपस्थिति र महिमा चाहिँ कस्तो ठाउँमा चाहिँ प्रकट हुन्थ्यो त? कृपा आसन। सोच्नुहोस् है, परमेश्वर सत्यका परमेश्वर हुनुहुन्छ, तर सत्यको आसन भनेको छैन, उहाँको सत्यतामा केही कमी घटी छैन, तर कृपा आसनमा चाहिँ उहाँले आफूलाई प्रकट गर्ने गर्नुहुन्थ्यो। त्यसैले हामीले पनि करुणा दया देखाउन सक्ने ठाउँमा चाहिँ सक्दो देखाउने हो, सक्दो नदेखाउन खोज्ने होइन। सत्यता पनि हामीले कायम राख्दै त्यसो गर्नुपर्छ। हाम्रा प्रभुले चाहिँ एउटा राजा अथवा हामीले आज गाए जे राजाहरूको राजाको रूपमा उहाँको राज्यमा चाहिँ त्यसरी शासन गर्नुहुनेछ। त्यहाँ चाहिँ करुणा र सत्यताले भरपुर हुनेछ, तर उहाँको करुणा चाहिँ हामी सदा सर्वदा गाइरहनेछौँ, उहाँको महान करुणा। अनि उहाँले हामी पापीहरूलाई बचाउनु हुँदाखेरि पनि करुणा र सत्यताको भरपुरीमा गर्नुभएको। कलवरी क्रुसलाई हेर्नुहोस्, उहाँ टाँगिनु हुँदा त्यहाँ चाहिँ परमेश्वरको सत्यता, हाम्रो पापप्रतिको दण्ड, उहाँको धर्ममय क्रोध प्रकट भयो। तर सँगसँगै हामीले खास उहाँको प्रेम चाहिँ त्यहाँ ठुलो गरी देख्छौँ पनि, होइन र? कलवरीको क्रुसलाई हेर्दा हामीलाई प्रेम गर्नु भएर चाहिँ हामी पापी हुँदाहुँदै उहाँ मर्नुभएको। त्यसैले उहाँको करुणा सत्यता त्यहाँ प्रकट भए। भजन सङ्ग्रह 85:10 यसरी भनेको छ, करुणा र सत्यता आपसमा मिलेका छन्, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गरेका छन्। अनि परमेश्वरमा चाहिँ त्यो भएको। हामीले यसरी पनि भन्न सक्छौँ, कलवरी क्रुसमा पनि करुणा र सत्यता चाहिँ आपसमा मिलेको कुरा हामी देख्न सक्छौँ। अनि धार्मिकता र शान्तिले कलवरी क्रुसमा उहाँ रगत बहाउनु हुँदा चाहिँ चुम्बन गरेको कुरा हामी देख्न सक्छौँ।
अनि तपाईँले पनि त्यसो चाहिँ मुक्ति पाउनुहुने हो उहाँको करुणा र धार्मिकतालाई हेरेर। तर मान्छेको मनलाई आखिर मनाउने जित्ने चाहिँ उहाँको प्रेम हो भन्ने पनि हामी देख्छौँ। एकजना भाइले भन्नुभयो, उहाँ नसा लाग्ने चिजहरू खाने भाइ, प्रभुको कुराहरू थुप्रो मात्रामा सुन्नुभयो अनि उहाँ चाहिँ अब पिठ्यु फर्काउने सोच्नु भएको, तर उहाँले भन्नुभयो तर मलाई केले चाहिँ जित्यो भने परमेश्वरको प्रेमले भनेर भन्नुभयो। अनि पश्चाताप गरी उहाँ मुक्ति पाउनुभयो। मैले अस्ति बाँडेको थिएँ, अब लगभग 2 हप्ता हुन आँटेको होला, डाक्टर डल्टन भन्ने, उहाँ मेडिकल डक्टर त होइन तर बाइबल शिक्षक अनि प्रचारक पास्टरको सेवा पनि गर्नुभएको हुनुहुन्छ। उहाँ चाहिँ प्रभुमा सुत्नुभयो। अनि खासै यो सम्भव अलि हुन्थेन भन्ने चाहिँ मलाई लाग्यो पछिबाट, तर नेपालमा कुनै प्रचारक हाम्रो लागि पनि कुनै समयमा बोलाउन सक्छौँ भन्दा उहाँलाई पनि सोचेको थिएँ, तर उहाँ अहिले 70 कटेर सायद खास रोगी त हुनुहुन्थेन, प्रभुमा सुत्नु भएछ। मैले उहाँको बारेमा सम्झने चाहिँ बाइबल कलेजमा मलाई पढाउनुहुन्थ्यो पनि, अनि उहाँको बारेमा सम्झने चाहिँ यो छ, उहाँको चाहिँ करुणा र सत्यताको त्यस्तो तरिकाहरू हुन्थ्यो। उहाँ जेन्टलम्यान हुनुहुन्थ्यो। उहाँ हेर्दाखेरि अलि गम्भीर जस्तो पनि देखिन्छ, अनि तर उहाँ दयालु अनि जेन्टलम्यान हुनुहुन्थ्यो। तर अर्को पक्षमा चाहिँ उहाँ फेरि प्रभुमा सत्यता अनि परमेश्वरका कुराहरूमा चाहिँ बलियो हुनुहुन्थ्यो, सम्झौता गर्ने खालका हुनुहुन्थेन। उहाँले भन्नुभएका कुराहरू के बाँड्न चाहन्छु होइन, उहाँले भन्नुहुन्थ्यो तपाईँले चाहिँ कुनै न कुनै कुराको विरोधमा चाहिँ हुनुपर्छ भन्नुहुन्थ्यो होइन। सबैजना ठिक, सबै कुराहरू ठिक छ भन्ने होइन, जे पनि चल्छ भन्ने हुनु हुँदैन, कुनै न कुनै कुरामा चाहिँ को विरोधमा चाहिँ हुनुपर्छ भन्नुभयो। उहाँले चाहिँ यसरी पनि भन्नुभयो, अलि जोकिङ गरेर, त्यो स्माइली फेस छ नि होइन, त्यसैको विरोधमा भए पनि कुनै न कुनै कुराको विरोधमा चाहिँ हुनुपर्छ भन्नुहुन्थ्यो। भन्नाले हामी आत्मीय रूपमा लड्नुपर्छ भन्नुहुन्थ्यो। है, लडाइँ छ हाम्रो। अनि उहाँले भन्नुभएको अर्को कुरा चाहिँ यो हो, यदि हामीमा प्रेम छैन भने हामी संसारका अरू झुटा धर्महरू सरह छौँ होइन, हाम्रो चाहिँ सरह हुन्छ भनेर भन्नुभयो। प्रेम छैन भने ईश्वरीय प्रेम सब व्यर्थ छ भन्नुहुन्थ्यो। अनि उहाँले यस प्रकारको भन्नुहुन्थ्यो, यो उहाँको आफ्नो भनाइ हो कि, तर उहाँले भन्नुहुन्थ्यो, तर यो जे होस्, तपाईँ चट्टान जस्तो बलियो हुन सक्नुहुन्छ, तर चट्टानबाट निस्कने मह जस्तो मिठास हुनु पनि पर्छ भनेर होइन। हामी कराउने बलियो हुने सत्यतामा चट्टान जस्तो, तर भजन सङ्ग्रह 81:16 पनि भनेको छ, कतिपय यो घाट चाहिँ मौरीहरूले चाहिँ चट्टानमा पनि बनाउँथे, रुखमा पनि, अनि त्यहाँ चाहिँ मह बग्थ्यो। त्यसै चट्टानबाट बग्ने मह जस्तो हाम्रो आत्मा चाहिँ मिठास हुनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि सामान्यतया अङ्ग्रेजीमा भन्छ हाम्रो पोजिसन महत्त्वपूर्ण छ, तर हाम्रो डिस्पोजिसन पनि महत्त्वपूर्ण छ। पोजिसन भनेको चाहिँ हाम्रो अडान, तर डिस्पोजिसन भनेको चाहिँ हाम्रो मनोभाव पनि महत्त्वपूर्ण छ। हामी सत्यतामा कराउने होइन, बलियो हुने, तर हाम्रो आत्मा चाहिँ मिठास हुन सक्छ, दयालु हुन सक्छ। अनि त्यसैले हाम्रा प्रभु जो चाहिँ अनुग्रह र सत्यताले भरपुर हुनुहुन्थ्यो, यूहन्ना 1:14 भनेको छ, उहाँका यी तरिकाहरूमा हामीलाई अझ सिकाउनु भएको होस्, सहायता दिनुभएको होस्। अब यहाँ 29 पदमा हामी जाउँ। 29 पदमा यसरी भनेको छ, अनि यहाँ हामी यो हेरौँ, जवान मानिसहरूको बल र केश फुलेका वृद्ध मानिसहरू, जवान मानिसहरूको महिमा तिनीहरूको के हो रे? यहाँ जवान मानिसहरूले धेरै बलियो तरिकाले चाहिँ पढिदिनु भएन होइन, बल छैन जस्तो लाग्यो है, तपाईँ जेन्टल भएर होला होइन। अनि वृद्ध मानिसहरूका को सुन्दरता शरमा होइन, सुन्दरता के हो रे? फुलेको केश हो होइन।
अनि यसमा नि हामीले यो कुरा पनि सम्बन्ध राखेर हेरौँ। 28 पदमा भनेको थियो करुणा, दया र सत्यता। ओके, त्यसपछि यो त्यसपछिको पदमा चाहिँ भनेको हो जवान मानिसहरूको महिमा चाहिँ बल हो, तर के अरे वृद्ध मानिसहरूको सुन्दरता चाहिँ फुलेको केश, होइन? त्यसैले यो हेरौँ है, दुईटाले एकअर्कालाई तुच्छ ठान्नु हुँदैन अनि के अरे अर्कै बुझ्नु भएन। भनेको मतलब जवानहरू अलि जान्दैन, होइन, अनुभव पनि छैन, होइन, बुद्धि अलिक कम छ, त्यसरी तुच्छ ठान्नु हुँदैन। अनि फेरि जवानहरूले चाहिँ कस्तो जोस चाहिँ छैन यहाँ वृद्ध मानिसहरू, होइन, केस त फुलेको छ, होइन, अनि तर कस्तो जोस र ताजापन खोइ भन्न सक्ला। तर हामीले यो अघिल्लो पदमा हेरे चाहिँ नि दया र सत्यताको तरिकाले चाहिँ यी कुराहरूलाई पनि बुझ्नु छ। किनकि जवान मानिसहरूको राम्रो कुरा छ, यो ठिक हो। जवान मानिसहरूसँग अनुभव कम छ, बुद्धि तुलनामा कम हुन्छ, होइन? अनि के अरे अनि अर्को चाहिँ जवान मानिसहरू चाहिँ अलिक वास्तविक कुरा अलि नदेख्न पनि सक्नुहुन्छ, सब म चाहिँ भ्याउन सक्छु, आँट गर्छन् धेरै। तर त्यो कुरा छोडेर जवानहरू मानिसहरूको राम्रो कुरा छ नि, बल छ यहाँ भने चाहिँ, होइन, बल छ, ताजापन छ, अलिक फ्रेस हुन्छ, होइन? अनि त्यो कुराहरू अब बलियो पक्षसँग मिलेर चाहिँ दया र सत्यताले चाहिँ हामीले मिल्नुपर्छ। अनि फुलेको मानिसको, होइन, फुलेको मानिस भन्नाले केस फुलेको मानिस, म त्यतातिर ढल्किँदैछु तर म पनि जवान मानिसमा पर्छु कि भन्नाले म भन्दा जे होस् केस फुलेको मानिसहरूको जे होस् अझ अनुभव हुँदै जानेहरूको बुद्धि छ, होइन? बल त जवान मानिसहरू जति त नहोला, तर अनुभव छ। अनि अलि कुराहरू चाहिँ वास्तविक तरिकाले अझ देख्छ, ठिक तरिकाले, होइन? त्यसैले एकअर्कालाई तुच्छ ठान्ने, यो भएन तपाईँको चाहिँ, होइन, यो बेग फलानु चाहिँ त्यो गर्ने होइन, तर दया र सत्यतामा दुईटा चाहिँ मिलेर चाहिँ यहाँ अघि बढ्यो भने प्रभुको काम पनि बन्नेछ, उहाँको महिमा हुनेछ। त्यसैले त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। अब अन्त्यमा यहाँ 30 पद हेर्नुहोस्, भनेर यो अध्यायको अन्तिम बुँदाको रूपमा भन्नाले यो दया र सत्यता मुनि तेस्रो अनुशासनको शुद्ध पार्ने काम, अनुशासनको शुद्ध पार्ने काम 30 पदमा यसरी भनेको छ। अब दया र सत्यताको कुरा भयो नि, अनि दुई पद पछाडि चाहिँ यो कुरा हामी देख्छौँ, चोटका निल्ला डामहरूले खराबीलाई धोई पठाउँछन्, त्यसरी नै कोडाका चोटहरूले शरीरका भित्री भागहरूलाई धोई पठाउँछन्। कोडाका। त्यसैले यहाँ अनुशासनको कुरा गरेको, या दण्ड दिए भने, सजाय दिए भने खराबी चाहिँ धोइन्छ, चोटहरूले पनि भित्री भागहरूलाई धुन्छ भनेर भनेको, राम्रो काम गर्छ भनेको, शुद्ध पार्छ। अनि त्यसैले नि हामी यो फेरि सम्झना गरौँ, दयाको नाममा हामीले अनुशासन चाहिँ छोड्नु हुँदैन। आफ्नो घरमा, घर परिवारमा, परमेश्वरको घरमा अनि एउटा देशमा अनुशासन, सजाय, ताडना खाँचो छ। त्यसैले हामी यहाँ देख्छौँ अनुशासनले चाहिँ शुद्ध पार्ने काम गर्छ, हामीले कायम राख्नुपर्छ। दया र सत्यताको तरिकाले गर्नु छ, तर उचित बाइबलीय अनुशासन चाहिँ हाम्रा जीवनमा हामीले कायम राख्नुपर्छ भन्ने कुरा देख्छौँ। त्यसले चाहिँ शुद्ध पार्ने काम गर्छ। त्यसैले प्रियजनहरू, हामीले यहाँ यो अध्यायमा हेऱ्यौँ, खुट्याउनु पर्छ बुद्धिमा, त्यसपछि निर्णय गर्नुपर्छ, आँखा काममा लाउनु पर्छ, कान पनि काममा लाउनु पर्छ, प्रभुको सहायता पनि हामी पाउँ त्यसमा, होइन? अनि निश्चित तरिकाले व्यवहार गर्नुपर्छ, दया र सत्यता कायम राख्नुपर्छ। हामी अल्छी हुनु भएन, हतार हुनु पनि भएन। हामी एक एक पाइला नि प्रभुसँग चाल्नुपर्छ। हनोकले चाल्ने चाहिँ उत्पत्ति 5 अध्याय।
अनि हामी उहाँसँग यसरी नै खुट्याउँदै होइन निर्णय व्यवहार गरौँ। चयनमा हामी कदमहरू चाल्लौँ उहाँसँग, बेसीहरूमा पनि हामी कदम चाल्लौँ। त्यो अन्तिम हाम्रो पाइलासम्म हामी उहाँसँग यही तरिकाले हिँड्दै जाउँ। जुन अन्तिम पाइला हामी देख्दा चाहिँ उहाँको अद्भुत महिमामा हामी प्रवेश गर्नेछौँ। अथवा त्यो बेलासम्म जब चाहिँ उहाँले हामीलाई लानुहुनेछ, हनोकलाई लानुभए चाहिँ अनि हामी यो पृथ्वीमा अब उसो रहने छैनौँ। त्यसैले हामी खुट्याउने बुद्धिमा अनि त्यसरी निर्णय व्यवहार गर्ने हामी बन्न सकौँ। प्रभुले अझ सहायता दिनुभएको यी कुराहरूमा।